हेलो एभ्रिवान, सधैँ आज पनि इन्फर्मेटिभ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु। र आज चाहिँ के सम्बन्धी भिडियो छ भने युके सिजनल वर्करको लागि कसरी एप्लाई गर्न सकिन्छ यसै सम्बन्धी भिडियो रहनेछ। कतिवटा कम्पनीले हायर गर्छ र कुन कुन कम्पनीले हायर गर्छ र कति हजार लैजान्छ 2024मा, यो सम्बन्धी भिडियो मैले दुईटा बनाइसकेको छु। त्यो भिडियोलाई गएर पनि तपाईँले चेकआउट गर्न सक्नुहुनेछ। र आजको विषय चाहिँ के रहेको छ भने युके सिजनल वर्कको लागि कसरी हामी एप्लाई गर्न सक्छौँ र कुन कम्पनी हो त्यो कम्पनीमा चाहिँ हामी एप्लाई गर्न सक्छौँ, आज यसै सम्बन्धी भिडियो रहेको छ। जम्मा 7वटा कम्पनीले हायर गर्ने भएको छ युके सिजनल वर्कको लागि 2024मा र नेपाललाई चाहिँ जम्मा एउटा कम्पनीले मात्रै हायर गर्नेछ, त्यो हो इथेरो टेलपासको माध्यमबाट चाहिँ हायर गरिरहेको छ। र त्यो टेलपासमा गएर चाहिँ कसरी एप्लाई गर्न सकिन्छ र यो सम्बन्धी आज भिडियो रहनेछ। सबै इन्फर्मेसनहरू तपाईँलाई म दिँदै जानेछु, मसँग जोडिँदै गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, म तपाईँलाई इन्फर्मेसनहरू प्रोभाइड गरेर नै छु। ल आउनु साथी, भिडियोलाई एक लाइक गरेर सुरु गरौँ। तपाईँसँग भएको कुनै पनि ब्राउजरलाई ट्याप गर्न सक्नुहुनेछ र त्यो ब्राउजरलाई क्लिक गरिसकेपछि तपाईँले के सर्च गर्नुपर्छ भने https:/telpass.com भनेर सर्च गर्नुहोस्। र जुन तपाईँले यो स्क्रिनमा देखिरहनु भएको छ यस्तो साइट खोल्नेछ, जुन तपाईँले यहाँ देखिरहनु भएको छ येल्लो कलरमा, यहाँबाट एप्लाई भन्ने देखिरहनु भएको छ, यहाँबाट पनि तपाईँले एप्लाई डाइरेक्ट गर्न सक्नुहुन्छ। र यहाँ ग्रिनमा तपाईँले देखिरहनु भएको छ कन्ट्याक्ट, यहाँबाट चाहिँ तपाईँले के बुझ्न सक्नुहुन्छ भने डाइरेक्ट उतासँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र होइन म सबै कुरा बुझेर मात्रै एप्लाई गर्छु भन्नुहुन्छ भने तपाईँले थोरै स्क्रोल गर्नुहोस् र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो वेबसाइट जेन्युन हो कि होइन भन्ने तपाईँले यहाँबाट थाहा पाउनुहुन्छ। र तपाईँले स्क्रोल गर्दै जानुहोस् र यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्पोन्सर लाइसेन्स नम्बर भनेको छ है। र यहाँ तपाईँलाई के भनेको छ भने we are the new seasonal worker provider in the UK with a capacity of 7,500 in 2024 भनेको छ है। 2024मा चाहिँ यसको क्यापेसिटी जुन यो इथेरोले चाहिँ जम्मा 7,500 जनालाई मात्रै काम दिने रहेछ भन्ने कुरा तपाईँ कन्फर्म हुनुहोस्। यसको भन्नेको मतलब नै यही हो। र तपाईँले टाइम लगाएर हेर्नुहोस् है। तपाईँले यहाँ जुन तपाईँले म सर्टकटमा मात्रै तपाईँलाई देखाइरहेको छु कि तपाईँले यदि समय लगाएर हेर्नुहोस् र बुझेर मात्रै तपाईँले एप्लाई गर्नुहोस्। भिडियो फुल हेरेर तपाईँले मात्रै एप्लाई गर्न सुरु गर्नुहोस् ताकि तपाईँको एप्लाई गर्दाखेरि कुनै खालको समस्या नहोस्। र त्यसै गरी स्क्रोल फेरि गर्नुहोस्, स्क्रोल गर्दै जानुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो वेबसाइटको सबै कुराहरू तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुनेछ, जेन्युन छ कि छैन भन्ने कुरा चाहिँ हो। र यहाँ भनेको छ तपाईँलाई निड हेल्प, तपाईँले यहाँबाट पनि फोन गरेर तपाईँले हेल्प लिन सक्नुहुन्छ उताको। यदि तपाईँले मैले भनेको कुराहरू तपाईँलाई झुटो लाग्छ भने यहाँबाट पनि तपाईँले फोन गरेर थाहा पाउन सक्नुहुनेछ। र अब हेरौँ यहाँ एप्लाई फर वर्कर भनेको चाहिँ यहाँबाट चाहिँ अब हामी एप्लाई गर्न सिक्छौँ है। जुन स्विच ल्याङ्ग्वेज भने चाहिँ जम्मा चारवटा ल्याङ्ग्वेजमा चाहिँ एप्लाई गर्न सकिने रहेछ। यो चारवटा देशले मात्रै एप्लाई गर्नु पाइन्छ भन्ने कुरा होइन कि यो चारवटा ल्याङ्ग्वेजमा चाहिँ एप्लाई गर्न सकिन्छ। तपाईँको डकुमेन्टहरू हुनुपर्छ यो ल्याङ्ग्वेजमा भन्नु खोजे हो, यति चाहिँ बुझ्नुहोस्। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो टेलपास। र यहाँ फर्स्टमा के दिएको छ भने for Telpass seasonal worker in the UK भनेको छ है। र यहाँ फर्स्ट वान नम्बरमा चाहिँ तपाईँले फुल नेम भनेको छ। र जुन एउटा कुरा जुन यो तपाईँले रेड स्टार देखिरहनु भएको छ यो भनेको मोस्ट इम्पोर्टेन्ट हो है। यो रेड स्टारमा चाहिँ तपाईँले फिलअप गर्नै पर्छ र रेड स्टार नभएकोमा चाहिँ तपाईँले फिलअप नगर्दा पनि हुन्छ। र दोस्रो नम्बरमा के हुन्छ डेट अफ बर्थ, तपाईँको डेट अफ बर्थ डकुमेन्टमा जे छ तपाईँले त्यही फिलअप गर्नुपर्ने हुन्छ। र त्यसै गरी र तेस्रो नम्बरमा पनि यहाँ भनेको छ डकुमेन्ट अपलोड भनेको छ है। तपाईँको डकुमेन्ट भनेको चाहिँ तपाईँको सिभी कभर लेटरहरू हुन्छ जुन त्यो अपलोड गर्नु भने हो। र तपाईँलाई सिभी कभर लेटर तपाईँसँग छैन, कसरी तयार गरिन्छ तपाईँलाई केही ज्ञान छैन भने मैले यो सम्बन्धीको पनि भिडियो बनाइसकेको छु र च्यानललाई भिजिट गरेर तपाईँले भिडियो चेकआउट गर्न सक्नुहुनेछ। र र त्यसै गरी थोरै स्क्रोल गर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुनेछ 4 नम्बरमा जेन्डर, तपाईँको जेन्डर तपाईँ महिला हो कि पुरुष हो, यहाँ मेल फिमेललाई सेलेक्ट गर्नुहोस्। र त्यसै गरी 5 नम्बरमा सिटिजनसिप, तपाईँ कुन देशको हो भनेर यहाँलाई प्रमाणितकरण गर्नुपर्ने हुन्छ र सिटिजनसिपमा तपाईँ कुन देशको हो यो तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। हामी नेपाली हो, नेपाल भनेर तपाईँले फिलअप गर्नुहोस्। र त्यसै गरी 6मा तपाईँको आफ्नो कन्ट्याक्ट नम्बर छोड्न सक्नुहुनेछ र 7 नम्बरमा तपाईँको इमेल एड्रेस तपाईँले दिन सक्नुहुनेछ। जुन तपाईँको इमेल एड्रेस मोस्ट इम्पोर्टेन्ट हुन्छ, त्यो इमेल एड्रेसमा तपाईँलाई उताबाट सेलेक्ट गरेको नगरेको भन्ने कुरा थाहा हुन्छ, त्यही इमेल पठाउनेछ। र 8 नम्बरमा दिएको छ करेन्टली एड्रेस, तपाईँ कहाँ बसिरहनु भएको छ अहिले त्यो फिलअप गर्नुहोस्। र 9मा सिटी, कुन सिटी हो त्यो पनि तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। र यहाँ 10 नम्बरमा हेर्न सक्नुहुन्छ, 10मा जिप कोड भने, यो जिप कोड भनेको चाहिँ थाहा छैन भने तपाईँलाई गुगलमा गएर तपाईँले तपाईँको ठाउँको नाम र आफ्नो देशको नाम र जिप कोड भनेर चाहिँ तपाईँले टाइप गर्नुभयो भने चाहिँ पत्ता लाग्छ, तपाईँको जिप कोड सजिलैसँग निकाल्न सक्नुहुनेछ। र 11 नम्बरमा चाहिँ दिएको छ कन्ट्री अफ रेसिडेन्ट भने चाहिँ कुन देशमा चाहिँ बसिरहनु भएको छ तपाईँको रेसिडेन्ट, त्यो तपाईँले फिलअप गर्नु पर्ने हुन्छ। यहाँ 12मा चाहिँ के भनेको छ भने have you ever been convicted, ब्राकेटमा के दिएको छ भने or currently being investigate of any crime भने चाहिँ कुनै पनि तपाईँ अपराध अनुसन्धानमा पर्नुभएको छ भनेर चाहिँ भनेको छ, नो भनेर तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ 13 नम्बरमा चाहिँ के भनेको छ भने for either UK or any other country have you ever been भनेको छ है, यसमा पनि तपाईँले सेलेक्ट गर्नुहोस्। र 14 नम्बरमा के भनेको छ भने नि are you travelling alone or as a group of member भनेको छ है। तपाईँले यहाँ तपाईँ के हो त्यो तपाईँ सेलेक्ट गर्नुहोस्। र त्यसै गरी 15 नम्बरमा चाहिँ के भनेको छ नि do you have friend or family in the UK, तपाईँको फ्यामिली फ्रेन्डहरू चाहिँ युकेमा बसोबास गरिरहनु भएको छ कि छैन भन्ने कुरा हो। छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस्। र 16 नम्बरमा के भनेको छ नि your international passport number, तपाईँको पासपोर्ट नम्बर चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। तपाईँको जुन पासपोर्ट छ नि त्यो नम्बर चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। र डेट अफ एक्सपायर, त्यसको एक्सपायर डेट कहिले छ त्यो तपाईँले यहाँ फिलअप गर्नुहोस् 17मा। र 18मा चाहिँ के भनेको छ भने नि इन्टरनेसनल पासपोर्ट इस्यु बाई भनेको छ, तपाईँको त्यो चाहिँ इन्टरनेसनली रूपमा चाहिँ कहिले इस्यु भएको, तपाईँ यो बुझ्नु कि तपाईँको पासपोर्ट चाहिँ कहिले इस्यु भएको त्यो तपाईँले त्यो नम्बर यहाँ भर्नुपर्ने हुन्छ, डेट लाउनुहोस्। र त्यसै गरी 19मा के भनेको छ भने 19 नम्बरमा contact person in the emergency situation भनेपछि तपाईँको आकस्मिक अवस्थामा चाहिँ कसले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने तपाईँले यहाँ नाम लाउन सक्नुहुन्छ। तपाईँको जुन व्यक्ति हो त्यो नाम तपाईँले फिलअप गर्नुहोस्, त्यो नाम मान्छेको नाम। र 20मा के भन्छ what is the relationship you have, तपाईँको त्यो मान्छेमा चाहिँ कस्तो रिलेसन छ त्यो तपाईँले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। र 21मा चाहिँ इमर्जेन्सी पर्सन फोन नम्बर, उहाँको तपाईँले यहाँ फोन नम्बर चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। र 22मा चाहिँ भनेको छ इमर्जेन्सी पर्सन इमेल कन्ट्याक्ट भने चाहिँ उहाँको तपाईँले इमेल एड्रेस यहाँ भर्नुपर्ने हुन्छ। र 23मा चाहिँ के भन्छ नि इमर्जेन्सी पर्सन के हो रेसिडेन्टल एड्रेस, कहाँ बसिरहनु भएको छ उहाँ त्यो व्यक्ति, त्यो त्यहाँको एड्रेस तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। र सिटी कुन हो, 24मा सिटी कुन चाहिँ सिटीमा बसिरहनु भएको छ त्यो सिटी पनि तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। र त्यसै गरी यहाँ 25मा हेरौँ। 25मा तपाईँलाई भनेको छ what kind of seasonal work are you're interested in भनेको छ। तपाईँ कस्तो प्रकारको सिजनल वर्क चाहिँ गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले ट्याप गरेपछि त्यो अप्सनहरू खुल्नेछ। र त्यसै गरी हेर्न सक्नुहुन्छ यहाँ एग्रिकल्चर इन्डस्ट्री भनेको छ, फोर्कलिफ्ट अपरेटर र तेस्रोमा ट्र्याक्टर ड्राइभर भनेको छ। तपाईँले यो तिनवटा मध्ये अप्सन चोइस गरेर तपाईँले भर्नुपर्ने हुन्छ। र त्यसै गरी 26मा जाउँ अब। र how many working hours per week, तपाईँले चाहिँ यहाँ के भनेको छ नि तपाईँलाई प्रति हप्ता चाहिँ तपाईँ कति घन्टा चाहिँ काम गर्न चाहनुहुन्छ, त्यहाँ तपाईँले ट्याप गरिसकेपछि अप्सनहरू खुल्नेछ, त्यो अप्सनमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र त्यसै गरी 27मा जाउँ, do you have driving license भने तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस्। र 28मा please mark all skill and work experience you have भने चाहिँ तपाईँसँग वर्कको एक्सपिरियन्स त्यो स्किलहरू छ भने चाहिँ यहाँ मार्क गर्नुहोस् भनेको छ है। र 29मा के भन्छ इङ्ग्लिस ल्याङ्ग्वेज स्किल भनेको छ, तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज छ भने चाहिँ यस गर्नुहोस्, छैन भने चाहिँ नो गर्नुहोस्। र त्यसै गरी भिडियो एकदम लामो हुन गइरहेछ है, म छिटो छिटो तपाईँलाई यहाँ बताउने छु, तपाईँले चाहिँ हेरेर मात्रै फर्म भर्नुहोस्। र यहाँ 30मा चाहिँ के भनेको छ भने the seasonal worker scheme भन्ने चाहिँ स्किमहरू के कस्तो छ तपाईँले यहाँ सेलेक्ट गरेर चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। त्यसपछि 31मा तपाईँले एडिसनल इन्फर्मेसन तपाईँले चाहनु भने मात्रै तपाईँले भर्न सक्नुहुन्छ, यदि तपाईँ चाहनुहुन्न भने नभर्नुहोस्। यो रेड स्टार छैन, यो कुनै फरक परेन। र यहाँ 32मा के भनेको छ भने I give my consent to be medical, तपाईँ मेडिकलमा चाहिँ हेल्थ कन्सियस कतिको हुनुहुन्छ, तपाईँको हेल्थ ठिक छ कि छैन भन्ने कुरा यो तपाईँले राइट गर्नुहोस्। 33मा चाहिँ के भनेको छ भने नि that the answer the above questions are correct भन्ने चाहिँ तपाईँलाई कस्तो लाग्छ त्यो राइट गर्ने हो, यो सबै तपाईँले राइट गर्ने हो। र त्यसै गरी 34मा जाउँ, I understand that, राम्रोसँग तपाईँले सबैलाई हेरेर यहाँ तपाईँले क्लिक गर्नुहोस् है। यो सबै माथि भरेको तपाईँलाई कस्तो लाग्छ भन्ने कुरा सोधिएको हो, यो सबै तपाईँले पढेर क्लिक गर्नुहोस् है। र लास्टमा यहाँ के भनेको छ भने 38मा चाहिँ यहाँ के भनेको छ भने do you want to be in contact with other works भनेको चाहिँ यदि तपाईँ कुनै पनि अरू कामसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तपाईँको भाइबर, तपाईँको WhatsApp number, group of will, यहाँ के भनेको छ भने with all people join to the same form and add you as well भनेको छ है। तपाईँले चाहिँ त्यस्तो खालको फर्म भर्न सक्नुहुनेछ भन्ने कुरा हो। यहाँ तपाईँले सेलेक्ट गर्नुहोस्, क्लिक गरेर चाहिँ सेलेक्ट गर्नुहोस्। र त्यसै गरी अन्तिममा के भनेको छ भने यहाँ यो अप्सनमा तपाईँले क्लिक गरेर मात्रै सबमिट गर्नुपर्ने हुन्छ है तपाईँको, र मात्रै डकुमेन्ट सेन्ड हुनेछ। र यहाँ तपाईँले I am not a roboted भनेको छ है, यहाँ तपाईँले चाहिँ यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसले तपाईँको थोरै टाइम लिन्छ। र जुन तपाईँले देखिसक्नुभयो राइट, र जुन राइट देखिसकेपछि मात्रै सबमिट भन्ने अप्सन खुल्ला भएको छ। र यो सबमिट भन्ने अप्सनमा तपाईँले जब सबमिट गर्नुहुन्छ तपाईँको यो एप्लिकेसन चाहिँ सबमिट हुनेछ। र आजको भिडियो यति नै हो। र तपाईँलाई कस्तो लाग्यो, I hope तपाईँलाई राम्रो लाग्यो होला। कृपया राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गर्नु नबिर्सनुहोस् र लाइक र तपाईँलाई के कस्तो लाग्छ तपाईँको क्वेरिजहरू चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरू कमेन्टै गर्नुहुन्न, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। र च्यानलमा तपाईँलाई यस्तै खालको भिडियोहरू, इन्फर्मेसनहरू तपाईँलाई प्रोभाइड गरिरहनेछु। च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिकन अल भन्ने अप्सनमा सेट गरिदिनुहोस्। हरेक मेरो यस्तै इन्फर्मेटिभ र जेन्युन भिडियोहरू चाहिँ अपलोड गर्ने साथ तपाईँको नोटिफिकेसन तपाईँलाई मिल्नेछ र सजिलैसँग मैले अपलोड गर्ने साथ त्यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। र आजलाई यति नै गरौँ। हस्त, धन्यवाद।